त बजेट र यो चाहिँ बजेट अथवा रकमान्तर गरेर भए पनि यो चाहिँ आवश्यक पर्ने जस्तो पिपिएकै समस्या छ, स्वास्थ्य कर्मीहरूसँग ग्लोभ्स छैन, यो उपकरणै छैन।
होइन,
यस्तो स्थितिमा कोरोना भाइरसबाट सङ्क्रमित व्यक्तिलाई त नजिकै जान नसकिने स्थितिमा उपचार कसरी हुन्छ? यो त सोत्तरै पर्ने स्थिति छ।
त्यस्तो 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 तपाईँले भने जस्तै छैन। हामीले सबै उपकरणहरू पिपी सबै जम्मा गरेका छौँ, हामीले प्रत्येक अस्पताललाई पुर्याएका छौँ। त्यस्तो तपाईँले भने जस्तै त्यहाँ जानै सकिने अवस्था भन्ने त्यस्तो होइन, छ, सबै छ। अब त्यो अस्ति 100 पिस पिपी हामीले ल्याएका थियौँ, त्यो सबै अस्पताललाई सेतीलाई 30वटा दिएका छौँ। अरू अस्पताल जिल्ला अस्पतालहरूमा पनि पुर्याएका छौँ। आज राति पनि काठमाडौँबाट सामान आउँदै आइपुग्यो होला। अब अहिले मैले निर्देशकलाई फोन गरेको थिएँ, बुझेर फोन गर्छु भन्नुभएको छ। सामानहरू आइराखेको छ, त्यस्तो नभएकै त होइन, होइन छ। सामानका कारणले।
नमस्कार आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालबाट म नारायण अवस्थी र प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटु चौधरीजी। यहाँहरूले नागरिक सवालमा विभिन्न विषयमा हामी छलफल, बहस, प्रश्न गर्ने गर्छौँ, यहाँहरूलाई जानकारी छ। र पछिल्लो केही दिन यता हामी कोरोना भाइरसको बारेमा विभिन्न व्यक्तिहरूसँग यसको बारेमा कुराकानी छलफल गरिराखेका छौँ, विभिन्न प्रश्नहरू गरिराखेका छौँ। विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिराखेको कोभिड-19 कोरोना भाइरसको जोखिमबाट विश्व समुदाय सन्त्रस्तमा बाँचिराखेको छ। अमेरिका, स्पेन, इटली लगायतका देशहरूमा तीव्र गतिमा यो सङ्क्रमण बढिराखेको छ। भारतमा पनि पछिल्लो 24 घण्टामा 121 जना नयाँ बिरामीहरू फेला परेको तथ्याङ्क बाहिर आएको छ। भारतमा कुल 657 व्यक्ति सङ्क्रमित भएको, जसमध्ये 12 जनाको मृत्यु भएको र पछिल्लो 24 घण्टामा 2 जना थप को मृत्यु भएको तथ्याङ्क बाहिरिएको छ। यस्तो स्थितिमा सबैले सरकारले गर्ने निर्णयहरूको बारेमा निर्णयहरूलाई पालना गर्नुपर्ने, नेपालमा पनि पुरै देश लकडाउनमा गएको स्थिति छ। उक्त अवधिमा पनि लकडाउनको अवज्ञा गरिएको चाहिँ देखिएको छ। यस्तो नगरिदिनु हुनको लागि विनम्रतापूर्वक अनुरोध गर्दछौँ र यो मामलामा कोरोना भाइरस विरुद्धको युद्धमा लड्नको लागि सबै तहका सरकारहरूलाई नागरिकहरूको सहयोग हुनु एकदम जरुरी छ र टीका टिप्पणीहरू, आलोचनाहरू पछि गर्दै गर्ने हो। यो अवस्थामा सरकारलाई कोरोना भाइरससँग जुझ्नको लागि हामीले कसरी सुझाव दिन सक्छौँ, कसरी सहयोग गर्न सक्छौँ, त्यो बारेमा सोच्नु अति आवश्यक छ। एकदमै कठिन छ। दैनिक मजदुरी गरी खानेहरूलाई त अझ गाह्रो परेको स्थिति होला, तैपनि यो सम्भावित खतराबाट देशलाई बचाउनको लागि हामीसँग एकमात्रै उपाय भनेको लकडाउनमा बस्ने हो, घरभित्र सीमित हुने हो, यो सम्बन्धहरूबाट एकअर्काबाट चाहिँ दूरीमा बस्ने हो र सङ्क्रमण हुन नदिने नै सबैभन्दा उत्तम विकल्प हामीसँग अहिले रहेको स्थिति छ। नेपालमा पनि हालसम्म 3 जना व्यक्तिमा सङ्क्रमण देखा परेको छ, जसमध्ये 1 जना निको भइसकेको स्थिति छ। र पछिल्लो उसमा सुदूरपश्चिम प्रदेशबाट पनि 13वटा नमुनाहरू सङ्कलन गरेर काठमाडौँमा परीक्षण गर्ने भनेर पठाइएको भन्ने खबरहरू आएका छन्। यी सबै कुराहरूको सुदूरपश्चिम प्रदेशको कुराहरू गर्नको लागि मैले आज धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर वड, त्यसपछि सुदूरपश्चिम सरकारका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी र डोटी जिल्लाका प्रमुख जिल्ला अधिकारी टेकनारायण पौडेलसँग कुराकानी गर्नेछु। प्राविधिक मित्रले धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर वडसँग टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ। उहाँसँग यो अघिल्लो दिन भारतबाट एकैपटक गौरीफन्टा नाका हुँदै 998 जना नेपालीहरू भित्रिएका थिए। विभिन्न जिल्लामा यो चाहिँ समन्वय गरेर पठाइएको थियो। धनगढी उपमहानगरपालिकामा आएका स्थानीयहरू अहिले कहाँ राखिएको छ भनेर पनि मैले प्रश्न गर्नुपर्ने हुन्छ नगर प्रमुख नृपबहादुर वडसँग। यसैगरी सामाजिक विकास मन्त्रीज्यूसँग मैले कुराकानी गर्नुपर्ने हुन्छ र डोटीको स्थिति के रहेको छ भनेर डोटी जिल्लाका प्रमुख जिल्ला अधिकारी टेकनारायण पौडेल हुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। हाम्रो टेलिफोन सम्पर्क, टेलिफोन लागिराखेको छ तर फोन उठिराखेको छैन। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर वडलाई हामी सम्पर्क गर्न कोसिस गरिराखेका छौँ। प्राविधिक मित्रले टेलिफोन सम्पर्क गरिराखेको स्थिति छ। कोरोना भाइरसको जोखिमबाट बच्न र बचाउन सबैले संवेदनशील हुनुपर्ने स्थिति आएको छ र यसमा सरकारले आवश्यक परेको बेला सहयोग गर्नको लागि हामीले अब अहिले लकडाउनमा बस्दिनुहोस् भनेको कुरालाई पूर्ण रूपमा परिपालना गर्नुपर्ने देखिन्छ। यद्यपि सहरको यो मेन रोड सुनसान देखिए तापनि धनगढीकै स्थिति भन्ने हो भने भित्रका गल्लीहरूमा आवागमन यथावत छ। साइकलमा हिँड्ने, पैदल यात्रा गर्ने, मोटरसाइकल चलाएर यताउति जाने काम चाहिँ भिडभाडकै पहिला जस्तै भइराखेको छ भनेर सामाजिक सञ्जालमा पोस्ट भएका छन्। तस्बिरसहितको स्थिति चाहिँ त्यो देखिएको छ। गाउँघरमा पनि भारतबाट आएका अथवा अर्को देशहरूबाट आएका व्यक्तिहरू चिया पसलमा गफिँदै बसिराखेको स्थिति भयावह छ गाउँतिरको भनेर पनि सामाजिक सञ्जालमा चाहिँ समाचारहरू अथवा पोस्टहरू आएको कुरा छ। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर वडले हाम्रो टेलिफोन उठाउनु भएन। म सामाजिक विकास मन्त्री माननीय कृष्णराज सुवेदी लाई टेलिफोन सम्पर्क गरिदिनको लागि प्राविधिक मित्रलाई अनुरोध गर्दछौँ र हामी पनि एकदम सजग भएर यी खबरहरू सम्प्रेषण गरिराखेका छौँ। र मैले यसैबीच यो सामाजिक विकास मन्त्रीजीलाई टेलिफोन सम्पर्क गर्न खोजिराखेको छु। उहाँको टेलिफोन बिजी छ र मलाई एकजना यो प्रवासबाट डम्बर राहुल हुनुहुन्छ, प्रवासी सङ्घका महासचिव हुनुहुन्छ, उहाँसँग मैले फोन फेरि उहाँको मेसेन्जर कल आउँदै थियो, त्यो कटिहाल्यो। नेटवर्कमा पनि प्रब्लम छ, हामी मेसेन्जरमा पनि कुराकानी गर्न सक्ने स्थिति छैन। प्राविधिक मित्रले फोन लगाउँदै हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ। मैले त्यो जानकारी पाउन साथ कोसँग हो भन्ने कुरा उहाँले चाहिँ इसारा गर्नुहुन्छ। म कुराकानी गर्नेछु। कोरोना भाइरससँग मिलेर लड्नुपर्ने स्थिति छ। प्राविधिक मित्रलाई मैले अनुरोध गरेँ, हाम्रो टेलिफोन कति नम्बर, सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी माननीय मन्त्रीजीसँग हाम्रो टेलिफोन सम्पर्क स्थापित भएको छ। मन्त्रीज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार,
हजुर, आराम हुनुहुन्छ?
आरामै छौँ।
मन्त्रीज्यू, अलिकता चाहिँ उच्च स्वरमा बोल्न मैले अनुरोध गरेँ, अलि हाम्रो श्रोताहरूलाई सुन्न गाह्रो हुन्छ होला।
बोल्छु।
मन्त्रीज्यू, प्रदेश सरकारले के गरिराखेको छ? अब केही कुराहरू देखिएको पनि छ, तर यहाँ धेरै प्रश्नहरू नागरिकको तहबाट आएका छन्। केही सम्भव भएका प्रश्नहरू मैले उठाउनु पर्ने हुन्छ। सर्वप्रथम अहिले यो लकडाउनमा छ, यातायात हवाई जहाजको पनि चाहिँ नचल्ने स्थिति छ। जो नमुना सङ्कलन गरेर विभिन्न जिल्लाबाट अथवा कैलालीमै पनि सङ्कलन हुन्छ, ती सङ्कलन भएका नमुनाहरू परीक्षण गर्नको लागि हाललाई काठमाडौँ नै पठाउनु पर्ने स्थिति छ। काठमाडौँ चाहिँ कसरी पठाउने र अब चाहिँ सुदूरपश्चिममा यो कोरोना भाइरस परीक्षण प्रयोगशाला र विधि विज्ञान प्रयोगशाला शीघ्र स्थापना गर्नुपर्छ भन्ने आवाजहरू पनि उठेका छन्। यी दुई कुरालाई सम्बोधन प्रदेश सरकारले कसरी गरिरहेको छ?
हामीले यो विधि विज्ञान प्रयोगशाला सुदूरपश्चिममै हुनुपर्छ, यसको चेक जाँच यहीँ हुनुपर्छ भनेर माग गरिसकेका छौँ। योभन्दा अगाडि यो टेकुको हाम्रो यो प्रयोगशालाको महानिर्देशक रुणा झा आएर यहाँ ठाउँ पनि हेर्नु भएको थियो। अघिल्लो महिना हामीले ठाउँ पनि देखायौँ र यहाँबाट त्यो कार्य त्यसलाई अगाडि बढाइराखेका पनि छौँ।
हजुर मन्त्रीजी, अलिकता जोरले बोल्दै अनुरोध गर्दछु।
तर अहिलेको बेला, अहिलेको यो कोरोनाको यो महामारी फैलिएको बेलामा अब यो सुदूरपश्चिममै बनाउन सकिने, अहिले चाँडै बनाउन सकिने अवस्था छैन। हामीले हिजो राति 9 बजे 13 जनाको नमुना जो रगत लगायतका सबै जे जे हो त्यो सङ्कलन गरेर हिजो राति 9 बजे काठमाडौँ पठाएका छौँ। अहिलेसम्म नयाँ आएको पहिला 13 जनाको पठाएका छौँ। हिजो राति पनि सबै ठाउँबाट डोटी अनि बाट आएको, अछामबाट आएको, दार्चुलाबाट आएको र यहाँको सबै मिलाएर हामीले हिजो 9 बजे काठमाडौँ पठाएका छौँ।
हजुर हजुर मन्त्रीज्यू, यो स्वास्थ्यमा यो लगानी आवश्यकता भन्दा यो चाहिँ एकदमै थोरै छ हिजोका दिनहरूमा पनि र अहिले पनि। यो चाहिँ नयाँ हामी राज्य व्यवस्थामा छौँ, नयाँ संरचनामा हुँदाखेरि पनि स्वास्थ्य क्षेत्रलाई हिजोका दिनमा नजरअन्दाज गरियो र अहिले पनि विभिन्न कानुनहरू, विभिन्न अडचनहरू देखाएर यो महामारी जस्तो कुरामा नागरिकहरूलाई बच्न र बचाउनको लागि सरकारले यो अप्ठ्यारो छ त्यो अप्ठ्यारो छ भन्नुभन्दा पनि फास्ट ट्र्याकबाट यो उपकरणहरू खरिद गर्ने, प्रयोगशाला स्थापना गर्नुपर्छ भनेर भनिएको स्थिति छ। यो सम्भव चाहिँ कतिको देख्नुहुन्छ?
अब अहिले यो हाम्रो यो सरकारी जुन यो खरिद गर्ने कुरा छन्, जुन यो सार्वजनिक खरिद ऐन छ, यसले असाध्यै अप्ठ्यारो पारिराखेको छ। अब केही सामान किन्नु पर्यो भने पनि 35 दिने सूचना निकाल्नु पर्ने आदि इत्यादि निकाल्नु पर्ने, अनि कर्मचारीले पनि त्यो खरिद गर्नमा रिस्क नलिने, हामीलाई भोलि अख्तियार लाग्ला, अहिले हामी गर्दैनौँ भन्ने आदि इत्यादि, उहाँहरूलाई पनि डर हुने। अब
मन्त्रीज्यू अलिकति जोरले बोल्दिन फेरि अनुरोध गरेँ मैले।
म जोरले बोल्दैछु, सुन्या छैन?
अहिले सुनियो।
अनि उहाँहरूलाई पनि अप्ठ्यारो हुने। हिजो भूकम्पको बेला सामान किन्दाखेरि पछि अख्तियारले समात्यो, के गर्यो, हामीलाई बडा अप्ठ्यारो छ भनेर कर्मचारी साथीहरू पनि भन्नुहुन्छ। यो भयो, यो त अब यो खरिद ऐनका कुरा भयो। तर राष्ट्रिय सङ्कटको बेलामा त्यस्ता खरिद ऐन भन्दा पनि हामीले व्यावहारिक रूपमा पनि काम गर्नुपर्छ। भोलि त्यस्ता ती नियम कानुन मिलाउने कुरा हो, गल्ती गर्नुहुन्न, त्यसमा कुनै पनि आर्थिक चलखेल गर्नुहुन्न। तर जनताका पक्षमा काम गर्दाखेरि भोलि केही अप्ठ्यारो आउँछ भनेर चाहिँ डर मान्नु पर्ने कुरा पनि छैन, कसै कर्मचारीले पनि छैन, राजनीतिक नेताहरूले र कुनै पनि पार्टीका साथीहरूले या कसैले पनि डर मान्नु पर्ने बेला छैन। अहिले यो विश्वभर फैलिएको महामारी रोकथामका लागि आफ्नो आफ्नो क्षेत्रबाट गर्नुपर्ने कुरा सबैले गर्नुपर्छ। जहाँसम्म यो कोरोना रोगको नियन्त्रणका व्यवस्थाका लागि हो, प्रदेश सरकारले आफ्नो क्षमताले भ्याएसम्म हामीले गर्नुपर्ने कुराहरू गरेका छौँ।
अब त बजेट र यो चाहिँ बजेट अथवा रकमान्तर गरेर भए पनि यो चाहिँ आवश्यक पर्ने जस्तो पिपिएकै समस्या छ, स्वास्थ्यकर्मीहरूसँग ग्लोभ्स छैन, यो उपकरणै छैन।
होइन,
यस्तो स्थितिमा कोरोना भाइरसबाट सङ्क्रमित व्यक्तिलाई त नजिकै जान नसकिने स्थितिमा उपचार कसरी हुन्छ? यो त सोत्तरै पर्ने स्थिति छ।
त्यस्तो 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 तपाईँले भने जस्तै छैन। हामीले सबै उपकरणहरू पिपी सबै जम्मा गरेका छौँ, हामीले प्रत्येक अस्पताललाई पुर्याएका छौँ। त्यस्तो तपाईँले भने जस्तै त्यहाँ जानै सकिने अवस्था भन्ने त्यस्तो होइन, छ, सबै छ। अब त्यो अस्ति 100 पिस पिपी हामीले ल्याएका थियौँ, त्यो सबै अस्पताललाई सेतीलाई 30वटा दिएका छौँ। अरू अस्पताल जिल्ला अस्पतालहरूमा पनि पुर्याएका छौँ। आज राति पनि काठमाडौँबाट सामान आउँदै आइपुग्यो होला। अब अहिले मैले निर्देशकलाई फोन गरेको थिएँ, बुझेर फोन गर्छु भन्नुभएको छ। सामानहरू आइराखेको छ, त्यस्तो नभएकै त होइन, होइन छ। सामानका कारणले या उपकरणका कारणले यो हामी जान सक्दैनौँ भन्ने कुरा कसै पनि चिकित्सकलाई त्यस्तो प्रभाव पर्नुहुन्न र हामी त्यस्तो हुन दिँदैनौँ। हामीले एउटा टिमै गठन गरेका छौँ। सेती प्रादेशिक अस्पतालको मेसुको नेतृत्वमा 9 जना भएको एउटा टिमै हामीले बनाइदिएका छौँ। उहाँहरूले अहिले काम गरिरहनु पनि भएको छ। अहिले यस्तो बेलामा काम नगर्ने जोसुकै राष्ट्रसेवक कर्मचारी जोसुकै होस्, त्यसले त्यस्तो अहिलेको यो उसको जिम्मेवारीको बेला भाग्ने कुरा पनि कसै कर्मचारीको पनि आउँदैन, सबै खटेर लाग्नु भएको
मान्यज्यू, जस्तो आइसोलेसनका कुराहरू, यो चाहिँ क्वारेन्टाइन स्थापना गर्ने कुराहरू पनि भइराखेका छन्। सेती प्रादेशिक अस्पतालकै आइसोलेसन वार्डबाट सांसदले नै त्यहाँ अप्ठ्यारो भयो भनेर भाग्नुपर्ने स्थिति आयो। त्यसको चाहिँ त्यो आइसोलेसन कक्षहरूकोमै पनि सुधार भएन भन्ने प्रश्न छ नि।
होइन। अब त्यो सांसद भागे कि भागेनन् त्यो कुरा त्यो खालि हो, उहाँ भाग्नु पनि भएको होइन, घर जानु भएको हो होइन। ठिक भइसकेपछि उहाँलाई केही थिएन त अब त्यहाँ बस्ने त्यो हल्ला अलिक बढ्ता सांसदलाई कोरोना भनेर हल्ला भइसकेपछि उहाँलाई पनि आफूलाई पनि के के लागेरहेछ। त्यस्तो छैन। अहिलेसम्म सुदूरपश्चिममा कसैलाई पनि त्यो कोरोना भएको प्रमाणित भएको छैन। अहिलेसम्म हामीसँग 13 जना के अरे हाम्रो त्यो उसमा 9 जना अहिले हामीसँग सेती प्रादेशिक अस्पतालमा छन् होइन। उहाँहरूलाई आइसोलेसनमा राखेर हामी औषधि उपचार गरिरहेका छौँ। अब जसको जसको रिपोर्ट नेगेटिभ आयो उहाँहरूलाई हामी त्यहाँबाट घर पठाउँदैछौँ। अहिलेसम्म कसैको पनि पोजिटिभ रिपोर्ट आएको छैन, त्यसैले सबै नेगेटिभ आएको छ। आज हिजो पठाएका 13 जनाको पनि अब हिजो राति 9 बजे पठायौँ, आज पुगेर त्यसको रिपोर्ट आउला। त्यसैले यो बढी हल्ला गरेर यसलाई अलिकति जनमानसमा त्रसित बनाउने कामहरू केही केही क्षेत्रबाट भइरहेका छ। त्यस्तो होइन, त्यस्तो एकदम तर्सिहाल्नु पर्ने केही सामानै पो छैन कि सरकारले केही गरेकै छैन कि भन्ने कुराहरू त्यो एकदम गलत कुरा हो। सरकार एकदम क्रियाशील भएर लागेको छ। म आफै खटेको छु, म धेरै खटेको छु। त्यसैले यो हरेक क्षेत्रमा आवश्यकता अनुसार हामीले 750 बेडको आइसोलेसनको लागि व्यवस्था गरेका छौँ। त्यस्तो परिहाल्यो भने अनि सेती प्रादेशिक अस्पताललाई कोरोना अस्पतालको रूपमा हिजोबाटै हामीले त्यसलाई घोषणा गरिसक्यौँ। 50 बेड त्यहाँभित्रै राखेर हामी औषधि उपचार गरिरहेका छौँ। अनि यो धनगढी रङ्गशालामा 61वटा बेड आइसोलेसनको लागि तयारी अवस्थामा रहेको छ। अनि त्योभन्दा पनि बढी भयो भने यो स्वास्थ्य तालिम केन्द्रभित्र हाम्रो पुरानो छात्रावास छ, त्यसमा पनि हामीसँग 100 बेड जति छ, त्यसमा पनि हामीले बनाएका छौँ। अनि महाकालीमा यो के अरे आइसिएस तालिम केन्द्रमा 100 बेडको महेन्द्रनगरमा बनाएको छ। 50-50 बेडको प्रिफेबको चाहिने तुरुन्तै निर्माण गर्नका लागि हाम्रो यो धनगढीको पुरानो जीविसको के अरे गेस्ट हाउस भएको क्षेत्र जहाँ उद्योग वाणिज्य सङ्घको यतापट्टि छ त्यसमा र महाकाली अस्पतालभित्र सेनालाई दिएर 50 बेडको प्रिफेबको चाहिने निर्माण गर्ने निर्णय गरिसकेका छौँ। यसरी गर्दाखेरि हामीले अनि धेरै भयो भने गेटा आँखा अस्पतालसँग हामी सम्पर्कमा छौँ। गेटा आँखा अस्पतालमा 400 बेड छ, त्यसमध्ये 200 बेड हामीलाई दिन्छु भनेर त्यहाँको सञ्चालक साथीहरूले त्यहाँको मेसोले भनिसक्नु भएको छ। धेरै महामारी फैलियो भनेपछि हाम्रो यो के अरे गेटा मेडिकल कलेजलाई हामीले सरसफाइतिर लगाएका छौँ। त्यहाँ अलिकति शौचालय र पानीको अभाव भएका कारणले मात्रै अहिले गर्न सकेका छैन, नभए सबै हजारजनालाई हुने ठाउँ छ त्यहाँ। त्यसैले हामीले गर्ने कुराहरू गरेका छौँ। 42वटा हेल्थ डेस्कहरू हामीले अहिलेसम्म सञ्चालनमा ल्याएका छौँ। यसो गर्दाखेरि यो सरकारले आफ्नो क्षेत्रबाट गर्ने कुराहरू गरेका छन्। अब
यस्तो अवस्थामा जस्तो नागरिकहरूले पनि कर्तव्यको पालना गरिदिनुपर्छ भन्ने सरकारले गरिराखेको छ। जस्तो यो सो क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा बस्न भारतबाट आउनेहरूलाई 998लाई विभिन्न स्थानीय तहहरूमा, जिल्लाहरूमा पठाएको छ सरकारले। अब उहाँहरूको चाहिँ निगरानी कुन हिसाबले भइराखेको छ भन्ने केही ब्रिफिङहरू, सूचनाहरू मन्त्रालयले प्राप्त गरेको छ?
मलाई हिजोसम्म जानकारीमा आए अनुसार जो भारतबाट अस्ति आएका हुन् तिनीहरूलाई प्रत्येक स्थानीय तहको वडामा होम क्वारेन्टाइन राखेर उहाँहरू त्यहाँको वडा अध्यक्ष साथीहरूले उहाँहरूलाई बस्नको खानाको व्यवस्था गरिरहनु भएको छ। हिजो मात्रै भुक्तान के अरे गाउँपालिकाबाट त्यो खाना पकाउन लगाएको डेगरी समेतका फोटोहरू पठाएको थियो। पूर्वी चौकी गाउँपालिकाले गरेको छ, अछामका विभिन्न गाउँपालिकाहरूले नगरपालिकाहरूले त्यस्तो गरेको छ। अब सरकारले त गर्यो, अब जनताको दायित्व के हो नागरिकको भन्दाखेरि सरकारले भनेअनुसार आफ्नो धेरै हिँडडुल नगरिदिने, बजारमा नआइदिने, आफ्नो घरभित्रै बस्ने, सरसफाइमा बढी ध्यान दिने अनि सकारात्मक सोचका साथ उच्च मनोबलका साथ आफूलाई अलिकति उसमा राख्ने, अलिकति मेरो के भइ पो हाल्छ कि भनेर हतोत्साह नहुने, त्यस्तो नागरिकको दायित्व पनि नागरिकले आफ्नो दायित्व पनि पुरा गरिदियो भने त्यो सरकारलाई थप सहयोग हुन्छ। म त्यसैले तपाईँको यो लोकप्रिय सञ्चार माध्यमद्वारा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामी नागरिकहरूले पनि सरकारले जुन राष्ट्रिय लकडाउन गरेको छ हामी घरभित्रै बसौँ, भिडभाडाकामा नजाउँ, सरकारले भनेको अलिकति मानिदिउँ, हामी बजारमा आउने, हो हल्ला गर्ने, धेरै हिँडडुल गर्ने त्यस्तो नगरिदिउँ। अब सरकारले पनि अब भोलि प्रहरी प्रशासनले त्यो के अरे लाठी हान्नुपर्ने त्यस्तो परिस्थिति नआओस्। हामी एउटा सभ्य नागरिक, अनुशासित नागरिक हौँ भन्ने कुराहरू देखाउँ भनेर म पनि अनुरोध गर्न चाहन्छु।
हजुर मन्त्रीज्यू, जस्तो स्वास्थ्य कर्मीहरूलाई तालिम अभिमुखीकरणको पनि आवश्यकता पर्छ होला, जस्तो पिपिए सँगसँगै त्यो पनि उपलब्ध गराउँदैछ बिस्तारै बिस्तारै सरकारले, उहाँहरूलाई तालिम अभिमुखीकरणका कुराहरू, त्यसपछि निजी अस्पतालहरूलाई पनि त्यो पिपिए लगायतको उपकरणहरू अब सहुलियत तरिकाले दिने कुराहरू पनि भएको छ, के छ स्थिति?
हामीले निजी अस्पतालका सञ्चालक र निजी अस्पतालका चिकित्सकहरूलाई पनि बोलाएर छलफल गऱ्यौँ। उहाँहरूले पनि यस्तो राष्ट्रिय विपत्तिमा हामी सहयोग गर्छौँ, हाम्रो आवश्यकता परेको बेला हामीलाई खबर पनि गर्नुहोला, हाम्रा यहाँ चाहिँ बिरामी पनि पठाउनुहोला भनेर उहाँहरू प्रत्येक अस्पतालमा केही बेडहरू उहाँहरूले तयारी अवस्थामा राख्नु भएको छ। त्यसैले उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अहिले त्यस्तो परिस्थिति आइ नलागेका कारणले हामीले निजी अस्पतालतिर पठाउने गरेका छैनौँ। अहिले सेती प्रादेशिक अस्पताल र महाकाली अस्पताल
मन्त्रीज्यू, इटलीमा पनि त्यो चाहिँ भयावह स्थिति पुग्नुभन्दा अगाडि सुरुमा 5 जना मात्रै सङ्क्रमित देखा परेको थियो, अहिले स्थिति चाहिँ नियन्त्रण बाहिर गएको छ। त्योलाई चाहिँ मध्यनजर गरेर हाम्रो तयारी फितलो भयो भने त खतरा हुन्छ नि।
नै हामीले पूर्व तयारी गरिरहेका छौँ, तर अहिले त्यो परिस्थिति नआएको हुनाले निजी अस्पताललाई अहिले हामीले ती आइसोलेसनमा राख्न नागरिकहरूलाई बिमारीहरूलाई पठाएका छैनौँ। अहिले 13 जना मात्रै छन्, सेती प्रादेशिक अस्पतालमा नै छन्। भोलि बढी भयो, सेतीमा ठाउँ भएन भने त आखिरीमा निजीमा पठाउनै पर्ने हुन्छ।
अत्तरियाको सामुदायिक अस्पताल भयो, अनि यहाँ धनगढीका सबै के अरे निजी अस्पतालहरू, अनि टिकापुरका केही अस्पतालहरू, अत्तरियाका अस्पतालहरू, डोटी आदि हरेक ठाउँमा जहाँ जहाँ निजी अस्पतालहरू छन् ती पनि हामीले प्रयोगमा ल्याउने काम
हजुर मन्त्रीज्यू, यहाँले यो कुरा भनिराख्दाखेरि जस्तो कोरोना भाइरस परीक्षण प्रयोगशाला, विधि विज्ञान प्रयोगशाला जुन प्रदेशमा प्रादेशिक प्रयोगशाला पनि छ, त्यसलाई यदि चाहिँ इफेक्टिभ अथवा त्यसलाई चाहिँ यो परीक्षण गर्ने कुरामा चाहिँ सोचिएन भने भोलि हजारौँको सङ्ख्यामा नमुना परीक्षण गरेर काठमाडौँमै परीक्षण गर्न त निकै गाह्रो होला। अब फास्ट ट्र्याकबाट जस्तो चाइनाबाट उपकरणहरू ल्याउन सक्ने सम्भावना छ, त्यहाँ नियन्त्रणमा आइसकेको कुरा छ। सरकार टु सरकारको माध्यमबाट पनि यस्ता चाहिँ यो परीक्षण गर्ने मेसिनहरू त्यति धेरै महँगो पनि हुँदैन, ल्याउन सकिन्छ, किन नल्याइराखेको छ भनेर प्रश्नहरू गरिएका छन् सर्वसाधारणको तहबाट।
होइन। एकदम असाध्यै महत्त्वपूर्ण प्रश्न। त्यसका लागि हामी प्रदेश सरकारले पहिल्यै एक महिना अगाडि माघ 18 गते निर्णय गरेर सङ्घीय सरकारसँग हामीले अनुरोध गरिसकेका। अहिले अस्तिको सङ्घीय सरकारको माननीय उप प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको बैठकले नेपालगञ्ज भेरी अस्पतालमा चेक गर्ने भन्ने सम्म निर्णय गरेका छ। तर अहिले त्यो सुदूरपश्चिममा हामीले पनि मागेका थियौँ। हामी पनि पैसाको अभावले होइन, त्यहाँ त्यो जनशक्ति नभएका कारणले, त्यस्तो विज्ञ मान्छेहरू त्यो तालिम प्राप्त नभएका कारणले हो, पैसाको अभाव होइन। तर यहाँ राख्ने अहिले त्यो उपकरणहरू किन्ने बेला पनि नपाइराखेको बेला त्यस्तो भइराखेको छ। तैपनि हामी अहिले निरन्तर सङ्घीय सरकारसँग सम्पर्कमा छौँ। अरू प्रदेशमा हुने हाम्रो प्रदेशमा किन नहुने, यहाँका जति नमुना हुन् र त्यो सङ्कलन भइराखेका ती सब यतै चेक हुनु पर्यो, यहीँबाट चाँडो निर्णय हुनु पर्यो भनेर हामीले माग पनि गरिराखेका छौँ। अझै पनि हामी मागै गरिराखेका छौँ। अब सरकारले
यही बिचमा एकजना बलराम औस्ती भन्ने साथी हुनुहुन्छ, फेसबुकमा उहाँले लेख्नु भएको कुरा म ठ्याक्कै यहाँलाई सुनाउँछु। करोडौँका गाडी किन्ने, ठेक्का फास्ट ट्र्याकबाट दिने, तर 20 लाख पर्ने कोरोना परीक्षण गर्ने RT-PCR किन्न नचाहने सरकारहरू र नेताहरूलाई के भन्ने भन्ने छ। उहाँ यो विज्ञानसँग सम्बन्धित विज्ञ पनि हुनुहुन्छ, उहाँले राखेको प्रश्न हो यो।
होइन, त्यो नकिन्ने होइन, हामी त्यस्तो गाडी किन्ने अरू चिज किन्ने यस्तो यो जनताको लागि प्रत्यक्ष जनताको सरकारको विषय नकिन्ने होइन। अहिलेको बेला त्यो यो कोरोनाको यस्तो देश लकडाउन भएको बेलामा त्यो ल्याएर राख्न सकिने अवस्था छैन। हामी त्यसलाई ल्याएर
अब सरकारले नै त्यस्तो व्यवस्था, सरकारसँग शक्ति छ, सामर्थ्य छ, सेना छ, प्रहरी छ, तपाईँहरूले गाडी चलाउन सुरक्षित साथ सक्नुहुन्छ। अब यो चाहिँ 20 लाख पर्ने RT-PCR machine चाइनाबाट ल्याउन सक्नुहुन्न भने फेरि चाहिँ गर्ने के भन्ने हो के?
हामीले माग गरेका छौँ होइन, सुदूरपश्चिममै हुनु पर्यो भनेर माग गरेका छौँ। अब अहिले हाम्रो प्रदेश सरकारको सिधै चाइना सरकारसँग सम्बन्ध सम्पर्क गर्ने पनि छैन हामीलाई। हामीले सङ्घीय सरकारसँग माग गरेका छौँ।
हजुर
हामीले अब यदि सङ्घीय सरकारलाई हामीले हाम्रो अनुरोधलाई उनीहरूले मानिदियो भने हाम्रो सुदूरपश्चिममा पनि यो परीक्षणको लागि विधि विज्ञान प्रयोगशाला स्थापना हुन्छ। मलाई त अस्ति हाम्रो जो महानिर्देशक रुणा झा हुनुहुन्थ्यो उहाँले आएर यहाँ राख्ने भनेर हेरेर पनि जानुभएको। बिचैमा यो कोरोनाका कारणले गर्दा अहिले केही अप्ठ्यारो भइराखेको छ।
हजुर मन्त्रीज्यू, जस्तो यो सूचना सम्प्रेषण गर्नको लागि अथवा तपाईँहरूलाई पनि अप्ठ्यारो भएको छ, पत्रकारहरूलाई पनि अब मुभमेन्ट गर्न निकै गाह्रो भएको स्थितिमा सामाजिक विकास मन्त्रालयबाट हरेक दिन चाहिँ यो मिडियालाई दिनुपर्ने अथवा नागरिकहरूलाई दिने समाचार अथवा यो खबरलाई सम्प्रेषण गर्नको लागि केही त्यस्तो चाहिँ स्पेसल व्यवस्था गर्नुभएको छ मन्त्रालयमा?
हामीले हाम्रो स्वास्थ्य निर्देशनालय नेपालले ठिक प्रत्येक दिनको 5 बजे
हजुर।
सुदूरपश्चिममा भएका गतिविधिको जानकारी दिन्छ। त्यसैले निर्देशनालयमा मान्छे नै तोकेर हामीले राखेका छौँ। त्यसका लागि हाम्रो निर्देशक गुणराज अवस्थीसँग सम्पर्क गर्दा उहाँबाट त्यो जानकारी पाइन्छ। मन्त्रालयको हकमा यो कोरोनाको विषयमा के के भइराखेको छ भनेर मन्त्रालयमा हामीले एउटा महाशाखा प्रमुख नरेन्द्र सिंह कार्कीलाई जिम्मा दिएका छौँ। उहाँबाट पनि त्यो जानकारी पाइन्छ। दुईजनालाई, एउटा निर्देशनालयले प्रत्येक दिनको 5 बजे दिन्छ र अरू दिनभर भइराखेका गतिविधि मन्त्रालयको तर्फबाट नरेन्द्र सिंह कार्कीले आधिकारिक रूपमा पत्र पत्रिका सबै सूचना सञ्चार माध्यमलाई जानकारी गराउनुहुन्छ।
हजुर मन्त्रीज्यू, क्वारेन्टाइनहरू बने, क्वारेन्टाइनहरू बने, तर त्यहाँ मान्छेहरू बसेनन्, बसाउन सकेन सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले भन्ने गुनासो छ नि विदेशबाट बाहिरबाट आउनेहरूलाई।
होइन, कोही कोही अहिले अस्ति जो पछाडि आए, जो पहिले आएकाको त सबै घर घरमा बसे, जो पछि अस्ति आए लकडाउन भइसकेपछि आएका 1025 जना र उता महेन्द्रनगरबाट आएका 500 जना सबै 19वटा जिल्लाका आएका हुन्। अरू हाम्रो 9 जिल्लाभन्दा बाहिर गएका आफ्नो जिल्लामा छन्।
हजुर
जो हाम्रो सुदूरपश्चिममा आएका छन् तिनीहरूलाई प्रत्येक वडाका वडा अध्यक्षज्यूले सबैलाई आफ्नो वडाभित्रको क्वारेन्टाइनमा राखेर उहाँहरूलाई खानापिनाको व्यवस्था गरिरहनु भएको छ। त्यो जो पछि लकडाउन भइसकेपछि आएका साथीहरूलाई त्यसरी व्यवस्था गरेको छ।
मन्त्रीज्यू, अन्तमा नागरिकहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ?
म तपाईँको सञ्चार माध्यमद्वारा सुदूरपश्चिमका दिदीबहिनी दाजुभाइहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा, तपाईँ सरकारले भने मुताबिक तपाईँहरू घरमै बसिदिनुहोस्। यो 7-8 दिन एकदम घरमै बस्नुहोस्, सकारात्मक सोचका साथ बस्नुहोस्, आत्मबललाई बढाउनुहोस्, धेरै भिडभाडाकामा नजानुहोस्। अनावश्यक कुरा, यो फेसबुकका कुराहरू, आधिकारिक कुराभन्दा बाँकीका कुराहरूमा विश्वास नमान्नुहोस्। सरकारको धारणा र सरकारको जो सूचना छ त्यसलाई विश्वास मान्नुहोस्। फेसबुकका कुराले यो गलत समाचार जो सम्प्रेषण भइरहेका छन् त्यस्ता कुरामा विश्वास नमान्नुहोस्। आत्मबल बढाएर आत्मबलका साथ सकारात्मक सोचका साथ यो कोरोनालाई हामी घरभित्रै बसेर समाधान गर्छौँ, यो हाम्रो देशमा, हाम्रो गाउँमा, हाम्रो घरमा आउन दिँदैनौँ भन्ने उच्च आत्मबलका साथ सबै अगाडि बढौँ। यही म उहाँ सबै दाजुभाइ दिदीबहिनीसँग अनुरोध गर्न चाहन्छु।
धन्यवाद मन्त्रीज्यू, समय दिनुभएकोमा यहाँलाई।
धन्यवाद।
आदरणीय श्रोता, विदेशबाट आउनुभएकाहरू कृपया हस्पिटल जानुहोस्। विदेशबाट आउनुभएकाहरूलाई खोजी खोजी अस्पताल पठाउँ, सो क्वारेन्टाइनमा बसौँ भन्ने अनुरोध पनि म गर्न चाहन्छु। र यो आजभन्दा ठिक एक महिना अघि इटलीमा जम्मा 5 जना सङ्क्रमित र 0 मृत्युदर थियो। सरकारले लकडाउनको अर्डर दियो, जनताले त्यसलाई हल्का रूपमा लिए र लकडाउन व्यवस्था गर्दै घर बाहिर जथाभावी निस्के। परिणाम आजको मितिसम्म आइपुग्दा इटलीमा मात्रै यो 7,000 भन्दा बढी मान्छेहरूको मृत्यु भएको छ र 60,000 भन्दा यो बढी 63,000 भन्दा बढी अथवा 64,000 जतिको चाहिँ सङ्क्रमित भएको 6,066 छ। यो चाहिँ हिजो साँझको आँकडा मैले बोल्दैछु को मृत्यु भइसकेको छ, त्योभन्दा बढिसकेको छ। पछिल्लो यो 24 घन्टाको अवधिमा त्यो मृत्यु चाहिँ बढिसकेको स्थिति छ। अब सोच्नु, सरकारको निर्देशन मान्ने कि निर्देशनलाई देशलाई इटलीको हालतमा पुर्याउने भन्ने कुरा चाहिँ हामी नागरिकहरूको हातमा पनि छ। लकडाउन सहन गाह्रो भए पनि फाइदा हामीलाई नै हो, बाँचे दुनियाँ देखिन्छ, तसर्थ बाँचौँ र बचाउँ भनेर शेष विष्टजीले चाहिँ आफ्नो फेसबुकमा लेखेको कुरा मैले ठ्याक्कै यहाँनिर सम्प्रेषण गरेँ। छोटो व्यापारिक विश्राममा जानुपर्नेछ। व्यापारिक विश्रामपछि पुनः म कुराकानीमा आउनेछु। धनगढी उपमहानगरपालिकाका मेयरसँग कुराकानी गर्ने प्रयास गर्नेछु। यदि त्यस्तो भएन भने डोटीका प्रमुख जिल्लाधिकारी टेकनारायण पौडेलसँग कुराकानी गर्नेछु।
दाई, आज बजारतिर जाम न, भाइका लागि साइन्स ल्याब र खेलकुदका सामग्री, नानीलाई स्कुल युनिफर्म, आफ्नो लागि मास्टर लेभलका केही पुस्तक र हजुरबाका लागि धार्मिक पुस्तक पनि किन्न छ। म एक्लै कहाँ कहाँ भ्याउने के?
बहिनी चिन्ता नगर, त्यसो भए दाहाल पुस्तक पसलमा जाऊ, तिम्रो सम्पूर्ण समस्याको समाधान हुन्छ।
हो र दाई, त्यसो भए ढुक्क भएर त्यतै जान्छु म। बरु त्यहाँ अरू के के पाउँछ भन्नु न दाई।
ल सुन, त्यहाँ त मन्टेसरीका सामानहरू, साइन्स ल्याबका सामग्री, कक्षा 1 देखि 10 सम्मका बोर्डिङ तथा सरकारी स्कुलका सामग्रीहरू, +2 देखि मास्टर लेभलका सम्पूर्ण पाठ्य पुस्तकहरू, धार्मिक पुस्तकहरू, खेलकुदका सामग्रीहरू, त्यस्तै पाठ्यपुस्तक स्टेसनरीका सामग्री, स्कुल युनिफर्म, वाद्यवादन लगायतका सम्पूर्ण सामग्री होलसेल तथा खुद्रा मूल्यमा पाइन्छ नि।
सम्पर्क दाहाल पुस्तक पसल, एसपीए कलेज र बैयाबेहडीको शारदा स्कुल बीचमा। सम्पर्क नम्बर 091 523 108। सम्झनुहोस्, धनगढीको ट्राफिक चोकबाट सरी एसपीए कलेज नजिक आफ्नै भवन दाहाल कम्प्लेक्समा सरेको जानकारी गराइन्छ।
आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा र नागरिक सवालमा मैले कार्यक्रम चलाउँदाखेरि तलतिर कमेन्टमा आएको थियो, भारतका विभिन्न ठाउँमा नेपाली नागरिकहरू अलपत्र परेको खबर र उद्धार गर्न भनेर अनुरोध गरेका कुराहरू छ। तत्काल ती व्यक्तिहरूको गाँसबासको जिम्मा भारत सरकारको होइन र भारत सरकारले अमानवीय व्यवहार गरिराखेको छ नेपालीहरूमाथि भने त्यो किन गरिराखेको छ, त्यो एउटा चाहिँ गम्भीर प्रश्न हो। भारत सरकारले आफ्ना मान्छे र पराई मान्छे भनेर विभेद गर्न पाउँदैन यस्तो अवस्थामा र भारतमा आएका विभिन्न नेपालीहरूका सङ्गठनहरूको ध्यानाकर्षण त्योतर्फ होस् भनेर पनि अनुरोध गर्दछौँ। र भारतमा लकडाउन कर्फ्यू लागेकै स्थिति छ विभिन्न राज्यहरूमा र यस्तो अवस्थामा भारतमा पनि अनुरोध गरिएको थियो, स्वयं प्रधानमन्त्रीले अनुरोध गरेका थिए र नेपाल सरकारले पनि अनुरोध गरेको छ, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित हुने प्रयास गर्नुहोला, यो अवस्थामा मुभमेन्ट गर्नुभयो भने खतरा हुन सक्छ भनेर भनिएको हो। यो कुरालाई पनि मनन गर्नुपर्छ प्रत्येक नागरिकले। र यो बाँकी कुरा गर्नको लागि हामीसँग जोडिनु भएको छ डोटी जिल्लाका प्रमुख जिल्ला अधिकारी टेकनारायण पौडेल। डोटी जिल्लामा गौरीफन्टा भन्सारबाट उद्धार गरेर 214 जना र त्यसपछि महेन्द्रनगरको गड्डा चौकीबाट पनि उद्धार गरेर त्यहाँ चाहिँ डोटीमा स्थानीयहरू चाहिँ भारतबाट गएको स्थिति छ। उहाँहरूलाई कसरी राखिएको छ स्थानीय तहहरूमा भनेर मैले कुराकानी गर्नेछु। सिडिओ साहब, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ सिडिओ साहब?
हजुर एकदम ठिक छु हजुर।
के छ सर यो डोटी जिल्लाको चाहिँ समग्र स्थिति? यो भारतबाट आएका नागरिकहरूलाई स्थानीय तहहरूमा कसरी राखिएको छ? या सो क्वारेन्टाइनमा बस्ने भनेर घर गएको अथवा घर गएर सो क्वारेन्टाइनमै नबसेको चिया पसलहरूमा बजारमा गफिँदै बसिराखेको दृश्य छ, गाउँतिर सन्त्रस्त छ, अवस्था एकदम गम्भीर छ भनेर सामाजिक सञ्जालमा कुराहरू आएको छ, के छ स्थिति?
अहिले अब विशेष गरी अस्तिको दिन नेपाल सरकारले सीमामा अलपत्र रहेका नेपाली नागरिकहरूलाई इन्ट्री गरिसकेपछि हिजो सुदूरपश्चिम प्रदेश सरकारले पठाएका गाडीमा रिजर्भ गरेर पठाएका चाहिँ व्यक्तिहरूलाई हामीले हिजो म्यानेज गऱ्यौँ, क्वारेन्टाइनमा व्यवस्थापन गरेका छौँ।
हजुर हजुर
258 जना डोटी जिल्लाका 258 जनाको विवरण हामीले तयार गऱ्यौँ र 258 जनालाई चाहिँ हरेक गाउँपालिकाले आफ्नो चाहिँ क्वारेन्टाइनको व्यवस्थापन गरेर त्यहाँ चाहिँ हिजो 3 बजेतिर हामीले त्यो व्यवस्थापन गरिसक्यौँ, बिहानदेखि 3 बजेभित्र। र चाहिँ अब त्यो अर्को विषय जुन चाहिँ गाउँ गाउँमा क्वारेन्टाइन, गाउँ गाउँको चाहिँ अब त्यो हिन्डुल गर्ने, बाहिर चिया पसलमा गफ गर्ने भन्ने विषयलाई हामीले सूचना प्राप्त भएसम्म धेरैजसो त उहाँहरूले चाहिँ त्यो निर्देशनको आदेशको पालना गर्नुभएको छ नै जस्तो लाग्छ मलाई।
हजुर
तर केही ठाउँमा पनि त्यस्तो इन्फर्मेसन आएको अवस्थामा हामीले तत्काल फेरि सुरक्षाकर्मी परिचालन गरेर उहाँहरूलाई सम्झाउने, यो हाम्रै लागि हो, हाम्रै आफ्नै हितको लागि हो, जनहितको लागि हो भन्ने कुरा सम्झाएर उहाँहरूलाई हामीले चाहिँ आफ्नै घर घरमा इन गराउने प्रयास पनि गरेका
हजुर सिडिओ साहब, यो जनप्रतिनिधिहरू पनि निकै सक्रिय रूपमा देखा परेका छन् अहिले यो कुराहरू चाहिँ नियन्त्रण गर्नको लागि। डोटीमा चाहिँ जनप्रतिनिधिहरूसँग यहाँहरूको चाहिँ हाम्रो अधिकारीहरूको चाहिँ कोअर्डिनेसन कुन हिसाबले भइराखेको छ, सम्पर्कमा हुनुहुन्छ उहाँहरू?
हुनुहुन्छ। सबै हाम्रो 9वटा गाउँपालिका, 9वटा स्थानीय तह हो, 9वटा मध्ये 7वटा गाउँपालिका, 2वटा नगरपालिका हो। हामी 7वटै गाउँपालिकाका अध्यक्षज्यू लगायतको पदाधिकारी, 2वटा नगरपालिकाका नगर प्रमुखज्यू लगायतका पदाधिकारीसँग हामी नियमित समन्वयमा छौँ। उहाँहरू पनि चाहिँ खटिरहनु भएको छ। विशेष गरी अहिले क्वारेन्टाइनको व्यवस्थापन, भारतबाट भित्र इन भएका चाहिँ गाउँ गाउँमा उनीहरूलाई चाहिँ कसरी जानकारी दिने, उनीहरूलाई कसरी सेक्योर हुने, आफू कसरी सुरक्षित रहने भन्ने विषयमा स्वास्थ्यकर्मी र पदाधिकारीज्यूहरू आफै पनि चाहिँ टोल टोलमा खटिनु भएको छ, जनचेतना फैलाइरहनु भएको छ र अरू व्यवस्थापन।
हजुर हजुर डोटीको कुरा गर्दाखेरि सिडिओ साहब, यो चाहिँ पहाडमा भारतबाट ठुलो सङ्ख्यामा मानिसहरू भित्रिए लगत्तै सङ्क्रमणको आशंका छ, केही बिरामीहरू पनि हुन थालेका छन् भन्ने भयो। अब भौगोलिक विकटता छ, आर्थिक अभाव, जनचेतनाको कमी, अब यो चाहिँ स्वास्थ्य संस्थाहरूको चाहिँ अब त्यो यो तपाईँको स्रोत साधनै कमी छ। यस्तो स्थितिमा डोटीबाट परीक्षणको लागि अहिलेसम्म नमुनाहरू सङ्कलन गरेर पठाउनु भएको छ?
अब भर्खरै अस्तिको दिन मात्रै एकजना भारतबाट आउनुभएको, भारतको तेलङ्गाना क्षेत्रबाट चाहिँ आउनुभएको एकजना व्यक्तिकोलाई शङ्का गरेर डोटी जिल्ला अस्पताल डोटीमा परीक्षण गर्दाखेरि चाहिँ शङ्का लागेर एकजनाको परीक्षणको लागि चाहिँ पठाइएको छ। त्यो बाहेक अरू चाहिँ शङ्कास्पद अरू चाहिँ अवस्था देखिएको छैन।
भनेपछि डोटीका सबै स्थानीय तहहरूमा भारतबाट पछिल्लो दिन लकडाउन पछि आएका मानिसहरूलाई क्वारेन्टाइनमै राखिएको छ, सो क्वारेन्टाइनमा राख्ने भनेर घर चाहिँ पठाएको विवरण आएको छैन जिल्लामा?
छैन। क्वारेन्टाइनमा हामीले, मैले अघि पनि भने 258 जना हामीले हिजो विवरण तयार गऱ्यौँ। मलाई लाग्छ सबैलाई म आफै 3वटा क्वारेन्टाइनमा त म आफै गएर कति 4 2 6वटा क्वारेन्टाइनमा म आफै पनि गएर व्यवस्थापन गरेर आएको हुँ। त्यो बाहेक अरू टाढा टाढाका गाउँपालिकाहरूमा पनि हामी नियमित सम्पर्कमा छौँ। सबै ठाउँमा क्वारेन्टाइनमा व्यवस्था गरिएको छ, कसैलाई पनि चाहिँ घरमा जान दिइएको छैन। र केहीको चाहना त थियो, यद्यपि उहाँहरू अब विदेशबाट आइसकेपछि हामी धेरै ठाउँमा परीक्षण पनि गरेर आयौँ, चेक धेरै ठाउँमा भइसक्यो, हामीलाई केही भएको छैन, हामी गाउँमा आउँदा पनि घर जान नपाउने भन्ने किसिमका कुराहरू पनि आए। केही ठाउँमा समुदायले होइन उहाँहरूलाई क्वारेन्टाइनमा राख्नुपर्छ, गाउँमा नल्याउने भन्ने कुराहरू पनि धेरै ठाउँमा आए। यी सबै कुरालाई सन्तुलन कायम गर्दै अहिले हामी चाहिँ सबैलाई 258 जनालाई नै क्वारेन्टाइनमा चाहिँ हामीले राखेर उहाँहरूलाई व्यवस्थापन गरिराखेका छौँ।
हवस् सिडिओ साहब, समय दिनुभयो यसका लागि म धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद, धन्यवाद हजुर।
हजुर, डोटी जिल्लाका प्रमुख जिल्ला अधिकारी टेकनारायण पौडेलसँग मैले कुराकानी गरेको थिएँ र डोटी जिल्लामा भारतबाट पछिल्लो दिनहरूमा आएका नागरिकहरूलाई क्वारेन्टाइनमा राखिएको छ। केहीले हामीले पटक पटक अब त्यो चाहिँ त्यो यहाँहरूले सबै कुरा सुन्नुभएको छ। कोरोनाको सन्त्रस्तबाट विश्व आक्रान्त भएमा छोटो कुराकानी गर्नको लागि भारत स्थित भारतीय नेपाली समुदायको एउटा चाहिँ संस्था, त्यसका महासचिव हुनुहुन्छ। यो अखिल भारतीय यो नागरिक चाहिँ यसका चाहिँ महासचिव हुनुहुन्छ डम्बर रावल। उहाँसँग म कुराकानी गर्न गइराखेको छोटो कुरा, उहाँ मुम्बईमा हुनुहुन्छ अहिले। डम्बरजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
आराम छु, आराम चाहन्छु सबै साथीहरूलाई।
हजुर, धेरै बढी कुरा त गर्न नसकिनेछ डम्बरजी, हामी यो चाहिँ नेटवर्कको प्रब्लम पनि छ, यो कट्न सक्छ। यो भारतको विभिन्न सहरहरूमा तपाईँको नेपालीहरू दिल्ली लगायतको ठाउँमा चाहिँ अलपत्र परेको भन्ने कुराहरू आएको छ। त्यसलाई चाहिँ अब त्यही व्यवस्थापन गर्न चाहिँ उपयुक्त हुन्छ। त्यहाँ चाहिँ विभिन्न प्रवासमा विभिन्न सहरहरूमा राजधानी लगायत थुप्रै ठाउँमा नेपालीहरूका सङ्गठन छन्, प्रवासी नेपाली सङ्घको महासचिव हुनुहुन्छ। त्यहाँ चाहिँ कसरी उहाँहरू नेपालीहरूलाई अहिले त ल्याउन सक्ने स्थिति छैन, अब नजाऊ तपाईँहरूले नै सूचना अथवा सरकारले दिएको सूचना उहाँहरूले चाहिँ थाहा नपाएर त्यस्तो भएको हो। अब त्यो समस्यालाई समाधान गर्न तपाईँहरूले के गरिराख्नु भएको छ त्यहाँ?
अब यो महामारीको सन्दर्भमा सम्भवतः सबै नागरिकले जानकारी पाएको हुनुपर्छ। फेरि पनि हाम्रो तर्फबाट हामी सबैलाई चाहे त्यो सामाजिक सञ्जालबाट होस्, चाहे यहाँकै सरकारको तर्फबाट विभिन्न पत्र पत्रिका, टेलिभिजन सबै ठाउँबाट सूचना गर्ने गरेको छन्। तर पनि 22 तारिकबाट त जनता कर्फ्यू लागिसकेपछि टोटल्ली रूपमा ट्रेन, बस सबै यातायात बन्द हुनको बावजुद पनि हाम्रो साथीहरूले हटकै कारणले नेपाल जाने कोसिस गर्नुभयो। त्यसको कारणले दिल्ली, लखनऊ र मथुरा ठाउँमा हुनुभयो। त
तर बस्न सक्ने स्थिति त थियो होला नि भारतमा, चाहिँ तिमीहरू आफ्नो स्वदेश फर्कौ भनेर लखेटेको स्थिति त होइन होला नि, त्यस्तो छ र?
होइन होइन होइन, पटक्कै पनि होइन। जुन जहाँ हुनुहुन्छ, जस्तो छ, आफ्नै घर बस्ने सरकारको अनुरोध। सरकारले कम्पनीहरूले पनि उसैले भनेको छ।
कम्पनीहरूले पनि एक महिनाको तलब काम नगरी पनि दिने भन्ने निर्णय गरेको छ भन्ने कुरा आएको थियो।
होइन होइन, कम्पनीले जहाँ घरमै बस्नु भनेको छ, जस्तै हामी पनि आफू घरमै बसेका छौँ। कम्पनीको सरकारको पनि अनुरोध छ, कसैलाई पनि घरभन्दा बाहिर मान्छेलाई बन्दित गरेको छ। घरमै बस्नको निम्ति सहित मुख्यहरूले सहित नै बार बार अनुरोध गरेको छ। तर पनि
हजुर हजुर, पछिल्लो दिनहरूमा पनि हामीलाई उद्धार गर्नु पर्यो, हामीलाई अप्ठ्यारो भयो भनेर चाहिँ लेखेका कुराहरू आएका छन्। अप्ठ्यारो छ र घरभित्र बस्न?
यो फेसबुकमा केही अराजकले त्यस्ता मान्छेलाई सहयोग गर्ने गरेका छौँ। विशेष रूपमा दिल्लीहरू हो, दिल्लीमा साथीहरू लागिरहनु भएको छ। विशेष रूपमा राजदूतावासको तर्फबाट पहल भएर केही मान्छेलाई पठाइएको छ। अब हिँडेर दिल्लीबाट नेपाल जाने मान्छेहरू हट लगाएर हिँडेका छन्। अब यो समस्याको समाधान त होइन नि। अब यो रोग सर्ने रोग हो भन्ने कुराहरूको प्रचार हुँदाहुँदै, सबै साथीलाई जानकारी हुँदाहुँदै फेरि हामी जसरी पनि जान्छौँ, जसरी पनि जान्छौँ भने हामी त्यसमा मर्छौँ।
भनेपछि अटेरी गरेको चाहिँ देखियो, अटेरी गर्नुले गर्दाखेरि र यो रोगको बारेमा।
एकदमै अप्ठ्यारो नै हो यो, कुनै पनि विवेक पुर्याएको कुरो होइन। यसमा कुनै किसिमको पनि मानवताको नाताले भावनामा जाने कुरो एउटा होला, तर पनि सरकारले गरेका निर्णय मान्नु सबैको दायित्व, सबैको जिम्मेवारी, कर्तव्य हो। योभन्दा अर्को विकल्प छैन। यो सर्ने रोग हो, यसले आफूलाई त नोक्सान गर्छ, परिवारलाई नोक्सान गर्छ, नोक्सान पर्न सक्छ। त्यसैले यसमा हामी सबै सतर्क हुनु नै, सावधानी हुनु नै यो आफू पनि बच्ने, परिवारलाई पनि बचाउने, राष्ट्रलाई पनि अप्ठ्यारोबाट बचाउने एउटा माध्यम सक्छ।
भनेपछि त्यस्तो नेपालीहरूलाई भारतमा जो काम गरिराखेका थिए उहाँहरूलाई चाहिँ त्यहाँको सरकारी निकायबाट, त्यहाँको नागरिकहरूबाट अप्ठ्यारो चाहिँ कुनै पनि छैन।
एकदमै कति पनि एक रत्तीको जुन यहाँको नागरिकलाई छ त्यही किसिमले बाहिरको नागरिकलाई पनि छ। यहाँ कोही बाहिरबाट आएको कोही भित्रकै भनेर कसैलाई पनि दुर्व्यवहार, दुईटा किसिमका व्यवहार त्यस्तो छैन। सबै मान्छेलाई एउटै अनुरोध छ, घरमा बसौँ, घरमा बसौँ, आफू पनि सुरक्षित हौँ, अरूलाई पनि सुरक्षित गरौँ भन्ने छ। प्रशासनको तर्फबाट बहुत ठुलो भूमिका छ। यहाँका हरेक गल्लीमा मान्छेहरूलाई बाहिर जान पनि दिएको छ। आवश्यकता बिना, अति आवश्यकता बिना कसैलाई पनि बाहिर जाने अनुमति छैन।
हवस् डम्बरजी, हाम्रो निर्धारित समय सिद्धिएको छ। यहाँले चाहिँ भारतमा रहनुभएको छ, प्रवासी सङ्घ मार्फत नेपालीहरूलाई सम्झाइ बुझाइ गर्ने र जसरी सहयोग गर्न सकिन्छ त्यो गरिदिनु होला। र यो चाहिँ जसरी पनि हामी भारत नेपाल नै जान्छौँ भन्ने कुरा जुन हट गरिराख्नु भएको छ, उहाँहरूलाई पनि सम्झाउने प्रयास गरिदिनु होला।
विशेष अनुरोध छ
समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
हाम्रो तर्फबाट पूर्ण रूपमा मैले फेसबुकबाट, हाम्रो सामाजिक सञ्जालबाट विभिन्न बारम्बार लेखिरहेको छु। विशेष मेरो अहिले पनि अनुरोध छ, कुनै पनि दाजुभाइ दिदीबहिनीहरू यो अहिले जहाँ छौँ त्यहाँ सुरक्षित बसौँ, त्यहाँ स्वस्थ बसौँ, नेपाल जाउँ भन्ने हटलाई त्यहाँ पक्कै पनि दिन शान्ति हुनेछ। यसबाट हाम्रो अन्त हुने विवाह।
हजुर श्रोता, हाम्रो लाइन पनि कटेको छ, यो नेटवर्कमा पनि प्रब्लम छ। भारतमा रहनुभएका सम्पूर्ण दाजुभाइ, तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ सुरक्षित तरिकाले त्यहाँ रहनुहोला। स्वदेश फर्कने हट यो स्थितिमा चाहिँ नगरिदिनु होला। बिच बाटोमै सङ्क्रमण हुने स्थिति आउँदछ, यो कुराले पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओडसँग हाम्रो कुराकानी गर्न असम्भव भयो, उहाँ चाहिँ टेलिफोन उठेन। आगामी दिनहरूमा हामी यही कुराहरूमा चाहिँ कुराकानी गर्नेछौँ। जहाँ रहनु भएको छ त्यहाँ सुरक्षित रहनुहोला, आत्मबल बढाएर रहनुहोला, घरभित्रै बस्नुहोला, लकडाउन लगायत सरकारले दिने पटक पटकका निर्देशनहरूको पालना गरिदिनुहोला र सबैको रक्षा, सबैको कल्याण, सबैमा एउटा चाहिँ ऊर्जा र साहस भर्ने प्रेरणा चाहिँ प्राप्त होस् भन्ने कामनाका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन।